ज्योति। शिक्षा भएमा सबै पुग्छ, खोज्नु पर्दैन हिरा र मोती, खोज्नु पर्दैन हिरा र मोती। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभापतिज्यू, निष्पक्ष रूपमा हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, शिक्षाको उज्यालो ज्योति प्रदान गर्ने गुरुवर्ग र मेरा प्यारा साथीहरू, आजको यस वादविवाद प्रतियोगितामा छोरीलाई अंश होइन शिक्षा दिनुपर्छ भन्ने विषयको पक्षमा म बाहिर इङ्ग्लिस हायर सेकेन्डरी स्कुल कक्षा 8 मा अध्ययनरत छात्रा अपेक्षा घिमिरे आफ्नो तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। चेतनाको द्वार हो शिक्षा, चेतनाको द्वार हो शिक्षा, शिक्षा ज्ञानको मूल हो। छोरीलाई अंश होइन, अंश शिक्षा नदिई अंश दिनु भनेको त महाभूल हो। रत्नमणि शिक्षा छामु कौडी तुल्य छ त्यो धन, शिक्षाकै गर्छन् वकालत ज्ञानी विवेकी सोर्जन। शिक्षा एउटा यस्तो शक्तिशाली अस्त्र हो जसलाई तिमी संसार परिवर्तनका निमित्त प्रयोग गर्न सक्छौ। महान नेता नेल्सन मण्डेलाको यस भनाइले हाम्रो जीवनमा शिक्षाको महत्वलाई उजागर गरेको छ। ग्रिक दार्शनिक अरिस्टोटल भन्छन्, जति फरक जीवित र मृत व्यक्तिमा हुन्छ त्यति नै फरक शिक्षित र अशिक्षित व्यक्तिमा हुन्छ। शिक्षाको महत्व उजागर गर्न चोरले भने पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, शिक्षाबाट ज्ञान र ज्ञानबाट विवेकको उदय हुन्छ। शिक्षा यस्तो सम्पत्ति हो जसलाई न त हावा उडले उडाएर लिएर जान सक्छ, बाढीले बगाउन सक्छ र आगोले जलाउन सक्छ, न त चोरले लुटेर लैजान सक्छ। शिक्षा त यस्तो सम्पत्ति हो जति अरूले जति बाँड्दै गयो त्यति त्यति बढ्दै जान्छ। शिक्षाले व्यक्ति, समाज र राष्ट्रलाई प्रगति पथतर्फ डोर्याउँछ। आमा बुवाको कर्तव्य छोरीको हातमा हजारौँको नोट थमाउनु र मखमलको ओछ्यानमा सुताउनु भन्दा पनि उनीहरूको जीवनमा आउने उतार चढावको बेलामा निडरता आत्मविश्वासका साथ खडा हुने काबिल बनाउनु हो, जुन कि केवल शिक्षाकै कारण सम्भव छ महोदय। शिक्षा धनम सर्वधनम प्रधानम, अर्थात् शिक्षा नै सर्वश्रेष्ठ धन हो र मनुष्यको असल साथी पनि। शिक्षाले गर्दा नै सबै कुरा सम्भव भएको छ। यो धन पनि शिक्षाले गर्दा नै आएको हो। धन त सुखको दुःखको जड हो, जुन कि आज छ भोलि नहुन पनि सक्छ। शिक्षा त हामीसित आजीवन रहिरहन्छ। हुन त मेरो पूर्वोक्त मित्रले पनि भन्नु नै होला, शिक्षा भए छोरीको जीवनमा केही दुःखहरू आउन सक्दैन। तर उहाँले हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्ने भनाइले नबुझेको हुनुपर्छ। नत्र भए त्यो उहाँहरूले कदापि भन्न सक्नुहुन्थेन होला। मेरो धेरै मित्रहरूले भन्नुहुन्छ कि हामी छोरीलाई यदि धन दियो भने उनीहरूले आफ्नो उद्योग व्यवसाय कल कारखाना सञ्चालित गर्न सक्छ। तर त्यही उद्योग व्यवसाय सञ्चालित गर्न पनि त धन शिक्षा नै चाहिन्छ होइन र? शिक्षा भएन भने उनीहरूको शिक्षा नभए पनि उनीहरूले त्यो धन कसरी कमाउँछन्? तिनीहरूसित यदि ज्ञानै छैन भने त्यो कसरी सञ्चालन गर्ने, उनीहरूले कसरी त्यो चलाउन सक्छन् होला? नीतिशास्त्रमा यसैले पनि भनिएको छ कि पशु विद्या विहीनम पशु समानम, अर्थात् विद्या बिनाको मानिस पशु समान हुन्छ। र त्यसैले पनि भनिएको छ, नीतिशास्त्रमा लेखिएको छ कि जुन घरका आमा बुवा, जुन घरका सन्तान अशिक्षित हुन्छन् त्यो घरका आमा बुवा मर्नका लागि कुनै रोग लाग्नु पर्दैन। रूप वर्णम सम्पन्नम विशाल कुल सम्पदा निर्गन्ध एव विसुका निर्बन्ध एव विसुका, अर्थात् यी बुँदा तर्कहरूको आधारमा हामी के निष्कर्षमा पुग्छौँ भने छोरीलाई उचित शिक्षा दीक्षा दिनु नै बेस।